हजुर नमस्कार सबैजनालाई। मैले यो नेप्से र चार्ट खोलेर नबसेको पनि धेरै दिन भइसकेको थियो। मैले पहिले दिनौँ दिन क्रममा चाहिँ यो चार्ट खोलेर बसिरहेको थिएँ भने अहिले त्यसरी लगानी गर्ने अलिकति सिद्धान्तलाई चाहिँ मैले चेन्ज गरेको हुनाले यसरी चार्ट खोलेर धेरै दिन बसेको थिइनँ र आज एउटा लगातार गिरावट आइराख्दाखेरि एउटा ग्रिन क्यान्डल चाहिँ आज बनिएको छ, सानो ग्रिन क्यान्डल बनिएको छ भने अब चाहिँ के होला त, शुभ सङ्केत होला कि के कस्तो होला त भन्ने थोरै केही हेरौँ भन्ने चाहिँ विचार राखेर म थोरै यो चार्ट खोलेर बसेको छु। लगातार चाहिँ एक हप्ताभन्दा बेसी कन्टिन्यू रातो सिग्नल चाहिँ यो डोजी क्यान्डल बनाएदेखि रातो सिग्नल कन्टिन्यू आइरहेको थियो। यो एउटा क्यान्डल जसरी चाहिँ मरबोजो क्यान्डल बनाएर चाहिँ दुई दिन मजाले नेप्सेमा वृद्धि आयो, जुन एउटा क्यान्डल बराबर लगाएर लगभग 8 दिन जतिमा चाहिँ लगभग गिरावट आएको छ। र एउटा यसलाई चाहिँ सपोर्ट लाइन, यो एउटा होराइजेन्टल लाइन नै कोरौँ है, यसलाई हामीले एउटा सपोर्ट मानौँ। एउटा राम्रो सपोर्ट लाइनमा आएर चाहिँ नेप्से फर्किन्छ कि भन्ने एउटा सानो आकलन चाहिँ गर्न सकिन्छ कि भन्ने कुरा थोरै हेरौँ है, के कस्तो देखिन्छ त। हामी एउटा सपोर्ट लाइनबाटै आज एउटा सानो ग्रिन क्यान्डल चाहिँ बनाएको छ। भोलममा चाहिँ त्यति धेरै देखिएको छैन, त्यति राम्रो एग्रेसिभ भोलम आएको छैन भने सकारात्मक समाचारहरू पनि त्यस्तै माहौलै तात्तिने खालका समाचारहरू पनि आएका छैनन्। समाचारले पनि धेरै प्रभाव पार्छ बजारमा, त्यसैले अहिले त्यति राम्रो सकारात्मक समाचार आएको पनि देखिराखिएको चाहिँ छैन, तर एउटा राम्रो क्यान्डल चाहिँ बनिएको छ। यसै सन्दर्भमा हामी ब्यान्ड बुलिङ्गरलाई धेरै हेर्ने गर्छौँ, बुलिङ्गर ब्यान्डलाई। बुलिङ्गर ब्यान्डको पनि यो चाहिँ मिडल ब्यान्डमा लगभग लगभग आइसकेको छ है। हामीले भोलिको दिनलाई पनि हेर्नुपर्छ है भन्ने एउटा सङ्केत चाहिँ बुलिङ्गर ब्यान्डले पनि गरेको छ। मैले समग्र केही कुरा राखिनँ, डाइरेक्ट चार्ट खोलेर थोरै मैले यो केही कुरा हेर्न सकिन्छ कि भनेर हेर्ने मात्रै कोसिस गरेको छु। त्योभन्दा अगाडि मैले मार्केट यति बढ्यो यति घट्यो, यो कम्पनी बढ्यो यो कम्पनी घट्यो, यो सेक्टर भन्ने कुरा नि म गर्ने छुइनँ। समग्र यही अलिकति नेप्सेको चार्ट हेरौँ, डेलीमा हेरौँ, विकलीमा हेरौँ है। बुलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने चाहिँ बुलिङ्गर ब्यान्डको चाहिँ मिडल ब्यान्डमा लगभग लगभग आइपुग्न आँटेको छ भने भोलिको अवस्थालाई चाहिँ यो क्यान्डलले पनि त्यस्तै भनिरहेछ र यो चार्टले पनि त्यही अनुसारले गरिरहेछ भने यो बुलिङ्गर ब्यान्डै लगाएर हेर्छौँ भने हामीले न बाइङ न सेलिङ गर्ने अवस्थामा रहेको देखिन्छ। अब यत्रो यो माथिसम्म यही क्यान्डलमा किन्ने मान्छेले कहिले यो नाफा खान पाएनन् भने यहाँदेखि उँधो किन्नेले त नाफा खाने कुरो भएन होइन। त्यो हुँदाखेरि समग्र यतिभरिमा कारोबार गर्ने मान्छेहरू त अहिले सबैजना घाटामै हुनुहुन्छ। त्यही भएर अहिले नबेच्ने नकिन्ने अवस्थामा चाहिँ यो चार्टले चाहिँ देखाइएको छ। जस्तै मनी फ्लो इन्डेक्स एकचोटि हेरौँ न त, एमएफआई भन्छौँ भने चाहिँ एमएफआईले चाहिँ के गर्दैछ त, बिग मनी अथवा ठुलो मनी पैसाले चाहिँ के गर्दैछ भन्दाखेरि एमएफआई पनि 46को बिन्दुमा छ र त्यति नकारात्मक चाहिँ देखाएको छैन एमएफआईले पनि है। वेट एन्ड वाचकै अवस्थामा रहेको छ समग्र क्यान्डलहरू। मैले मार्केटमा किन्ने र बेच्ने अवस्थामा मैले कतिपय खण्डमा मैले भिडियोहरू पनि बनाएर हालिरहेको छु। हिजो अस्ति मैले यो क्यान्डल हुँदाखेरि यो डोजी बनिएको दिन मैले मार्केट दुई दिन बढ्दैमा होसेर किन्नुपर्ने अवस्था छैन है भनेर सचेत पनि गराएको थिएँ र हामीले गरेको साधारण तरिकाले साधारण मात्रै गरेको यो कुन चाहिँ ठुलो आकलन हो र कुन चाहिँ ठुलो चाहिँ यो एनालाइसिस हो र यो साधारण तरिकाले गरेको एनालाइसिसले पनि लगभग लगभग 100 चाहिँ नआउनु तर 98% 99% चाहिँ मलाई पुगेको छ भन्ने चाहिँ मलाई चाहिँ विश्वास छ। किनभने आजको दिनभन्दा अगाडिको भिडियोहरू पनि हेर्न सकिन्छ। साधारण तरिकाले गरे पनि यो एनालाइसिस जसरी तुकै गरे पनि यो त एउटा बोली पुर्याउने माध्यम मात्रै पनि हो यो चार्ट भनेको मेरो है। यो मार्केटमा खेल्दै गरेको अथवा मार्केटलाई बुझ्दै गरेको यो केही वर्षको एक्सपिरियन्स जोडेर पनि समग्र त्यो पनि लगाएर यहाँ सानो कुराहरू राखिराख्दा यी क्यान्डलहरू धर्काहरू तानिराख्नुभन्दा पनि कतिपय कुराहरू मिलिरहेका छन्, कतिपय भन्दा पनि अधिकांश कुराहरू मिलिरहेका छन्। हामीले कम्पनी वाइज एनालाइसिस गर्दा पनि हामीले सर्ट टर्मको लागि लङ टर्मको लागि गर्दा पनि अहिलेसम्म घाटा प्राय प्राय भएको छ जस्तो चाहिँ मलाई लाग्दैन। हाम्रै भिडियो हेरेर किनबेच गर्नुभएको छ र हेर्दै हुनुहुन्छ भने तपाईँहरूले त्यो भन्नुभन्दा नि सहजै थाहा पाइरहेको कुरा हो है। र आज चाहिँ म के भन्न चाहन्छु भने दिनदिनै नेप्से घटिराख्दाखेरि रातो क्यान्डल बनिराख्दाखेरि आजको क्यान्डल पनि त्यति राम्रो सकारात्मक क्यान्डल त होइन, एउटा सपोर्ट लाइनमा चाहिँ बनिएको छ र भोलिको अवस्थालाई नै हेर्नुपर्ने हुन्छ। भोलि भोल्युम र क्यान्डल के कस्तो बनिन्छ, भोलि के हेरेर थोरै केही राम्रो आकलन गर्न भन्ने चाहिँ सकिन्छ। तर लगातार नेप्से यसरी रातो भएर घटिराख्दाखेरि एउटा क्यान्डल यसरी निक्लेर यो सकारात्मक माहौल बनियो भन्ने चाहिँ होइन। र खुरु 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 बढिरहेको मार्केटमा चाहिँ एउटा रातो क्यान्डल जसरी यहाँ बनिएको छ, रातो क्यान्डल बन्यो भने घट्छ भन्ने चाहिँ अब सोच्न सकिन्न है, भन्न सकिन्न। त्यस्तै गरेर हामी आरएसआई लगाएर हेरौँ, आरएसआईले के गर्छ त? आरएसआई लगाएर हेर्छौँ भने आरएसआईले पनि एउटा नकारात्मक सन्देश चाहिँ दिएको छैन है, माहौल सकारात्मक छ, 50 भन्दा माथि नै छ आरएसआई है। र ठिक छ, अहिले समग्र अब के नै भन्नु छ र सकारात्मक माहौल पनि त्यति अब बढिहाल्छ र एग्रेसिभ लागिहाल्ने माहौल पनि बनिएको छैन र बेचेर घाटामा बेचेर भागिहाल्ने पनि माहौल बनिएको छैन। आनन्दले चाहिँ हामी होल्ड गरेर बस्न सक्छौँ। र यो बजारमा अरूभन्दा पनि के लामो 1-1.5 महिना 2-4 महिनाको लागि होल्ड गर्न सक्ने पैसा लिएर बसियो भने बजारबाट कमाउन सकिन्छ। 8-10 दिनमै 3 दिनै ट्रेडिङ गर्न थालियो भने चाहिँ अलिकति गाह्रो हुन्छ बजारबाट पैसा कमाउन। र कम्पनी वाइज जानुपर्ने हुन्छ। नेप्से घट्दै गर्दा पनि आज के सबै कम्पनी घटे त भन्ने कुरा गर्दा त घटेनन् होइन, अधिकांश कम्पनी बढे होइन। नेप्से यहाँ ग्रिन क्यान्डल अब लास्टमा बनिएको छ। नेप्से घट्दै गर्दा पनि सबै कम्पनी घट्दैनन् र बढ्दै गर्दा पनि सबै कम्पनी बढ्दैनन्। त्यो चाहिँ नितान्त सेक्टर र कम्पनी वाइज जाँदाखेरि कुनमा के कस्तो सेटअप बनाइरहेछ, एकुमुलेसन डिस्ट्रिब्युसन कस्तो छ होइन, बिग मनीले कतिको इन्ट्रेस्ट राखेको छ। अहिले त लो क्याप र हाई क्यापको नै कुरा छ। लो क्याप स्टकहरू राम्रो बढिरहेछ, हाई क्यापमा अब ठुलो पुँजीले मात्रै त्यो चलाउन सक्छ होइन। साधारण कि त एक दुई दिन आएको न्युजको भरमा किन्यो भने भोलिपल्ट न्युज आउँछ, न्युज आएको दिन बढ्छ, भोलिपल्ट घटिरहेको हामीले देखिरहेछौँ होइन। त्यो सबै कुराहरू आकलन गर्दाखेरि गरेर हामीले सेक्टर वाइज र कम्पनी वाइज गरेर पनि हामीले मजाले लगानी गर्न र यस्तै अवस्थामा पनि कमाउन सकिन्छ। तर यो अवस्थामा कमाउनको लागि चाहिँ के छ भनेदेखि अलिकति राम्रै एनालाइसिस गर्न सक्ने र अलिकति बजारलाई टाइम दिन सक्ने चाहिँ चाहिन्छ है। टाइम दिन सक्यो भने, जस्तै अहिले मैले टाइम दिन सकिरहेको छैन बजारमा है, यो चार्ट आज खोलेर बसिरहेको छु, मैले यसमा टाइम दिएकै छैन, धेरै दिन भइसक्यो है, लगभग 5-7 दिनै भइसक्यो। त्यो हुँदाखेरि बजारलाई हेरिराख्ने मान्छे कम्पनीको चाहिँ मुभमेन्ट के कस्तो छ त, त्यसले चाहिँ के कस्तो उतार चढाव चाहिँ दिइरहेछ भन्ने कुराहरू यदि समग्र हेरिराख्नु भएको छ र बुझिराख्नु भएको छ भने मार्केटबाट सम्भवतः कमाइन्छ नै भन्ने चाहिँ मलाई एउटा चाहिँ लाग्छ है। ठिक छ, हामी भोलि के कस्तो क्यान्डल बनिन्छ अब सकभर म आउने प्रयास गर्छु र हामी डिप केही एनालाइसिस पनि गरौँ र सेक्टर वाइज एनालाइसिस पनि गरौँ र वाच लिस्टमा पनि केही हेरौँ। मैले वाच लिस्टमा केही कम्पनीहरू राखिरहेको छु भने ती कम्पनीले के कस्तो चाहिँ गर्छन् त भनेर 2-4 दिनदेखि चाहिँ त्यसलाई एनालाइसिस गरिरहेको छु, हेरिरहेको छु। त्यसको बारेमा नि म केही भोलि आउने भिडियोहरूमा राख्दै जान्छु। हस् त, यो मेरो बोल्ने र एउटा भिडियो कन्टिन्यू एउटा युट्युब च्यानल भर्खरै केही चाहिँ जोडिँदै हुनुहुन्छ, केही महानुभावहरू आउँदै हुनुहुन्छ हाम्रो च्यानलमा र केही न केही चाहिँ राख्दै जाउँ र एउटा जोडिने माध्यम पनि बनाउँ र युट्युबले पनि अलिकति बुस्ट गर्नको लागि एल्गोरिदमले पनि अलिकति राम्रो काम गर्नको लागि चाहिँ कन्टिन्यू भिडियो चाहिँ अपलोड गरिरहनु पर्ने भएकोले पनि मैले चाहिँ एउटा भिडियो लोड गर्ने माध्यम र मनमा लागेका केही कुराहरू राख्ने माध्यमको लागि मात्रै यो चाहिँ अहिले रेकर्ड गरिरहेको छु, खासै अरू केही कुराको लागि होइन। र एउटा मनमा लागेको कुराहरू चाहिँ ठ्याक्कै पोखेँ, तपाईँहरू पनि कमेन्ट मार्फत के कस्तो लाग्छ जस्ताको तस्तै पोख्नुहोला र आगामी दिनमा के कस्तो चाहिँ देखिरहनु भएको छ, भोलिको दिनमा र पछिको दिनमा के कस्तो देखिरहनु भएको छ त्यो पनि हामीलाई राख्नुहोला। र एग्रेसिभ नहोला, आनन्दले ढुक्कले लगानी गर्नुपर्ने हुन्छ यो नेप्सेमा है। हामीले कुनै पनि यो सेयर मार्केटमा भनौँ न ढुक्कले लगानी गर्नुपर्ने हुन्छ। हामीलाई बढे बढोस् घटे घटोस्, समुद्रमा कहिले पनि एक दुई गाग्री पानी ल्याउँदैमा तपाईँको सकिने हुँदैन होइन। समुद्र जहिले पनि बगिरहेको छ, हामी जहिले पनि गएर चाहिँ त्यहाँबाट एक दुई गाग्री पानी भरेर ल्याउन सक्छौँ है। त्यो हुँदा यो बजार भनेको नि एउटा समुद्र हो, कहिलेकाहीँ भेल आउँछ खोलामा जस्तो, भेल आएको बेला अब कहिलेकाहीँ अब धेरै मान्छेहरू चाहिँ फस्ने गर्छन् र यसलाई हामी चाहिँ समुद्र सम्झ्यौँ र हामी विचार गरेर डुबुल्की मार्नुपर्ने हुन्छ यसमा। त्यही अनुसारले सट्ट जाने सट्ट निक्लिने हामी जुनसुकै बेला पनि है, त्यही अनुसारले गर्दै जानुपर्छ। हस् त, नमस्कार, धन्यवाद। हामी भोलि र पर्सितिरको भिडियोमा फेरि भेट्छौँ। भोलि त्यही खालको एउटा अवस्था देखियो भने फेरि पनि म केही डिप एनालाइसिस सेक्टर र कम्पनी वाइज गर्छु भनेर अघि पनि भनिहालेँ र भोलि फेरि भेटौँला अथवा पर्सि निकोर्सीतिर अवस्था हेरेर फेरि भेटौँला। हस् त, नमस्कार, धन्यवाद।